यहाँ बहादुर सिंहजीले भन्नुभयो अहिले भर्खरै म प्रधानमन्त्री बनिहाल्न लागेको अरे भने जस्तो गरी तपाईलाई त धन्यवादै भन्छु, तर म अहिले बन्दै छैन। त्यो भविष्यको कुरा अर्कै कुरा हो। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा लुम्विनी र ल्हासा जोड्ने रेलमार्गको कुरा राष्ट्रपति हुजिन्ताओसँग गरेको थिएँ सपना भन्दै। अहिले त्यो विपना हुँदैछ। त्यो रेलमार्ग बनाउने कुरा अब ल्हासाबाट धेरै अगाडि आइसकेको छ।
विकास उहाँले पुर्याउनु भएको विद्यालयका हाता वरिपरिका किनमको करिब 125 रोपनी आफू अभावप्रतिको उहाँको धर्मपत्नी श्री प्रदान गरिरहनु हुनेछ भन्ने आशा गर्दछु। यस विद्यालयलाई यहाँसम्म आए विभिन्नताहरू साथ लिएर देशी भैलो महायज्ञ चन्दा सङ्कलन जस्ता विभिन्न चन्दा अभियान गरेको कुरा सर्वविदितै छ। हाल आएर व्यवस्थापन समितिको जिम्मेग्रस्त विनाशकारी भूकम्पले सम्पूर्ण भाव कक्षा कोठा ट्रस भवन निर्माण गरियो। विद्यालयको तर्फबाट एक ठाउँमा ठुलो गुण लगाउनु भएको छ। त्यसप्रति पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। दिनुभएको भएकोमा भाइ दामोदर र सुइज नारायण कसरी गर्ने भन्ने कुरामा सधैँ मेरो ध्यान केन्द्रित रहने कुरा पहल कदमी अघि बढाई नेपाल सरकारको शिक्षा मन्त्रालयबाट श्री बहादुर सिंह लामाले जुन पहल कदमी चेतना, सांस्कृतिक सम्पदा संरक्षण विकास जस्ता हरेक समय व्यतीत भइरहेको छ। 2051 साल त्रिशुलदेखि तुप्चे सोलेसम्म पक्की बाटो निर्माण गरी वर्तमान जिल्ला अध्यक्ष तथा प्रदेश सभाका मान्य सदस्य हिरानाथ जे जति गर्न सके त्यसमा पूर्ण सन्तुष्टि त छैन, तर पनि अभिभावक भेलामा पाल्नुभई कार्यक्रमका गरिमामय सम्पूर्ण अतिथि, अभिभावक एवं महिला तथा स्वतन्त्रित हार्दिक कृतज्ञता तथा विद्यार्थी भाइ बहिनीहरूमा समेत हार्दिक कृतज्ञता व्यक्त गर्दछु भन्दै।
अगाडि बढाउन गइरहेको छु। आजको यो तथा 61औं अभिभावक भेलाको नेपाल शिक्षक सङ्घका जिल्ला अध्यक्षज्यूहरूलाई पनि यथास्थानमा आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ब्याज प्रदान गरिदिनको लागि व्यवस्थापन समितिका सदस्य कल्पना रिमाल, हाम्रो विद्यालयका।
अब स्वीकार्नुहोस् हाम्रो सानो स्वागत गीत।
भन्नै पर्ने उहाँ नेता कस्तो हुनुहुन्थ्यो भन्ने पनि एउटा भन्नै पर्ने कुरा के हुन्छ भने नर्वेमा एकचोटि गर्दा पनि अलिकति गाह्रो भएको हुनाले हामीहरू पनि उहाँले सहयोग गर्ने र 5-7 वटा कन्ट्रीका ऊर्जा मन्त्रीहरूलाई पालै पालो प्रश्नहरू सोध्ने त्यसले हाम्रो नोटलाई ठ्याप्पै राखेर अनि त्यसमा उहाँले आफ्नो हिसाबले बोलिदिनु भयो। उहाँले नेपालीमा बोल्नुभयो, तर दोभाषीले त्यसलाई अङ्ग्रेजमा मेरो साथी पनि भएको र अलिकति सिनियर पनि हुनुहुन्छ। उहाँको नामलाई अमर राख्नको लागि हामीले धेरै चिज त केही गर्न सक्दैनौँ। त्यो हाम्रो विष्णुजीले के भन्नुभयो भने यही स्कुललाई गर्न पाए हुन्थ्यो भन्नुभयो। उहाँहरूको इच्छामा आजको दिनमा यो गर्न पाइयो र यहाँसम्म सँगै बसेर साथ साथमा।
उपलब्ध गराएको आवासमा बसेर होस् अथवा डेरा लिएर नै किन होस्, यस विद्यालयमा अध्ययन स्कुल बस सञ्चालन गर्ने साहस समेत देखाएको छ। यसै परीक्षाको।
यस विद्यालय परिवारका सर्वमान्य अभिभावक तथा नेपाल राष्ट्रकै एकजना लोकप्रिय नेता कमरेड पोष्ट बहादुर बोगटीको शालिग अनावरण कार्यक्रमका अध्यक्ष तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष महोदय, कार्यक्रममा उपस्थित विशिष्ट अतिथि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री मान्य वर्षमान पुनज्यू, प्रतिनिधि सभा र प्रदेश सभाका सबै मान्य सदस्यहरू, अतिथि महानुभावहरू र यो समारोहमा उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म विद्यालय परिवारलाई मेरो पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरूले यो अभिभावक भेला र शालिग अनावरण कार्यक्रमका सन्दर्भमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो र यसमा सहभागी हुने, यसको उद्घाटन गर्ने अवसर मलाई दिनुभयो, त्यसको लागि र चण्डेश्वरी माध्यमिक विद्यालय यहाँका सबै अभिभावक, शिक्षक, विद्यार्थी भाइबहिनी सबैलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईँहरू यो विद्यालयमा काम गर्ने तपाईँहरूलाई अवसर प्राप्त छ। मैले कुन अर्थमा भन्न खोजेको भने यो कमरेड पोष्ट बहादुर बोगटीको विशेष योगदान रहेको विद्यालय हो र कमरेड पोष्ट बहादुर बोगटी यस क्षेत्रको नुवाकोट जिल्लाको मात्रै होइन, नेपालको राजनैतिक आन्दोलनको, कम्युनिस्ट आन्दोलनको, शान्ति प्रक्रियाको, संविधान निर्माण प्रक्रियाको र विकास र समृद्धिको एउटा नयाँ यात्राको पनि एउटा अत्यन्त सफल, लोकप्रिय, सरल, सहृदय नेता हुनुहुन्थ्यो। उहाँले हिजो पञ्चायत विरोधी आन्दोलनको बेलामा पनि, हिजो सशस्त्र विद्रोहको बेलामा पनि शान्ति प्रक्रियाको समग्र पहलकदमीको सन्दर्भमा पनि अनि संसदलाई सुचारू गराउने, संविधान सभालाई सुचारू गराउने एउटा प्रमुख सचेतकको भूमिकामा पनि अनि पटक पटक केन्द्रीय मन्त्रीको भूमिकामा पनि उहाँले आफ्नो जिम्मेवारी बडो इमान्दारीका साथ पारदर्शी तरिकाले देश र जनताको सर्वोच्च हितलाई केन्द्रबिन्दुमा राखेर गर्नुभयो। उहाँ पार्टीका नेता कार्यकर्ताको त एकदम भरोसायोग्य, बडो मिलनसार कमरेड त हुनुहुन्थ्यो नै। उहाँ परिवारभित्र पनि परिवारका सदस्यहरूप्रतिको जिम्मेवारीमा पनि त्यत्तिकै संवेदनशील हुनुहुन्थ्यो। उहाँ आफ्नो गाउँ, आफ्नो जिल्ला र त्यहाँका जनताको हितप्रति पनि त्यत्तिकै संवेदनशील हुनुहुन्थ्यो। त्यति मात्रै होइन, राजनैतिक रूपले अलि विपक्षी प्रतिपक्षी भनिनेहरूसँग पनि ऐ बहादुर सिंहजीले भने जस्तै बडो सहज ढङ्गले प्रस्तुत हुन सक्ने, कुनै छलछाम केही पनि नभएको, कुनै कपट नभएको, बडो खुलस्त मनले प्रस्तुत हुन सक्ने र आफ्नो कुरो आफ्नो विरोधीलाई पनि मनपर्ने किसिमले प्रस्तुत गर्न सक्ने, कुरो चाहिँ आफ्नै राख्ने, उहाँ त्यस्तो एउटा विशिष्ट गुण भएको नेता हुनुहुन्थ्यो कमरेड पोष्ट बहादुर बोगटी। मैले यहाँ अहिले धेरै भन्नु छैन, समयको पनि दबाब र अभाव परि नै सकेको छ। म अलिकति यहाँबाट गएर दुईटा कार्यक्रममा सहभागी हुनु छ काठमाडौँमा। एउटा 4 बजेदेखि सुरु भएको छ, म 4 बजे आइपुग्छु भनेको 4 बज्न लाग्यो, त्यसले पनि थोरै प्रेसर मलाई भइ नै सकेको छ। अर्को 6 बजेपछि फेरि अर्को एउटा कार्यक्रममा सहभागी हुनु छ, त्यसकारण मैले धेरै भन्न सम्भव छैन। फेरि मलाई विशेष माया गरेर होला मभन्दा पहिला बोल्ने साथीहरूले धेरै कुरा मैले भन्नुपर्ने कुरा भनि नै सक्नु भएको छ। अझ प्रतिपक्षका हाम्रा बहादुर सिंहजीले त अलि समय लिएरै मलाई सहयोग गर्नुभएको छ, त्यसकारण मैले धेरै भन्नु पनि छैन। मैले पहिला पनि भनेको छु, कमरेड पोष्ट बहादुर बोगटी पार्टीभित्र त्यस्तो नेतामध्ये हुनुहुन्थ्यो जोसँग उहाँभन्दा वरिष्ठ, उहाँभन्दा सिनियर नेता पनि उहाँको अगाडि पर्दा अलि सतर्क हुनुपर्ने, उहाँले बोलेपछि त्यसलाई गम्भीरतापूर्वक लिन बाध्य हुनुपर्ने त्यस्तो चारित्रिक बल, त्यत्रो नैतिक बल भएको नेताभित्र हुनुहुन्थ्यो। र उहाँको अभाव सबैभन्दा बढी पार्टीलाई र सबभन्दा बढी मलाई खड्कियो, खड्की नै राखेको छ। धेरै चिजहरू उहाँको अभावमा मैले चाहे जस्तो गरी चिजहरू अगाडि बढ्न नसकेको मैले महसुस गरेको छु। कमरेडहरू त मसँग हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, धेरै मैले त्यहाँ केही भन्नु छैन। तर पोष्ट बहादुर बोगटी 2036 सालबाट लगातार धेरै उतार चढाव भए, पञ्चायत विरोधी त्यत्रो आन्दोलन भयो, राजतन्त्र विरोधी आन्दोलन भयो, जनयुद्ध भयो, जनआन्दोलनहरू भए, पार्टीहरू विभाजित भए, पार्टीहरू एकताबद्ध भए, थुप्रै चाहिँ उतार चढावहरू भए, तर कमरेड पोष्टबहादुर बोगटी त्यस्तो खम्बा, त्यस्तो दृढ खम्बा हुनुभयो। उहाँले कहिल्यै पनि मसँग मेरो नेतृत्वप्रति, मेरो विचारप्रति उहाँले कहिल्यै शङ्का गर्नु भएन र मेरो निष्ठाप्रति पनि दृढताको साथ जस्तोसुकै अप्ठ्यारा दिनहरूमा पनि उहाँले मेरो परिवार, मेरो नेतृत्व, मैले प्रस्तुत गरेका विचार प्रस्तावहरू देशको लागि त्यसमा उहाँले बडो दृढतापूर्वक उभिनुहुन्थ्यो र उहाँ उभिँदा उहाँको अगाडि चाहिँ आँखा जुधाएर हेर्ने साहस अरूमा हुँदैन थियो। पोष्टबहादुरले एकचोटि टेबल ठोकेपछि र यही हो कुरा भनेपछि ठुल्ठुला विद्वान त थिए, मेरो दाहिने हाततिर र बायाँ हाततिर तपाईँहरूलाई थाहा छ, एकातिर डाक्टर थिए, अर्कातिर वैद्य थिए। ती डाक्टर र वैद्य दुवैको दाँतबाट पसिना निकाल्ने गरी उहाँले कुरा राख्नुहुन्थ्यो र त्यसले मलाई जस्तोसुकै अप्ठ्यारा क्षणहरूमा पनि पोष्टबहादुर बोगटी अगाडि भएपछि मैले सहज पार लगाउन सक्छु भन्ने मलाई आत्मविश्वास हुन्थ्यो। त्यस्तो व्यक्तित्वको नेता हुनुहुन्थ्यो। त्यसकारण तपाईहरूले यहाँ तुप्चेमा या यो विद्यालय परिवार तपाईहरूले हेर्दा पोष्टबहादुर एउटा अभिभावक, एउटा यो विद्यालयको लागि योगदान गर्ने एउटा व्यक्तित्वको रूपमा या यहाँ दुईचोटि चुनाव लड्नुभयो त्यस्तो एउटा नेताको रूपमा तपाईहरूले देख्नुहुन्छ भने मैले हेर्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिका सबै घुम्ती र मोडहरूमा, सबै अप्ठ्याराहरूमा, किनकि निकै नै जहाँ अप्ठ्यारो भयो कुनै प्रदेशमा या कुनै क्षेत्रमा, कुनै भेगमा अप्ठ्यारो आयो भने त्यहाँ हामीले पोष्टबहादुरजीलाई पठाउँथ्यौँ। सुदूरपश्चिममा समस्या भयो भने हामीले जिम्मा दिएर पठाउने भनेको पोष्टबहादुरजी। पोष्टबहादुर गइसकेपछि जस्तोसुकै समस्या पनि उहाँले के के गरेर मिलाइहाल्नुहुन्थ्यो। झगडियाहरूसँग पनि दुवै पक्ष विपक्ष दुवैसँग खुलस्त जान सक्ने, भेट्न सक्ने, मिटिङ राख्न सक्ने, उनीहरूलाई आफ्नो कुरो मनाउन सक्ने त्यस्तो विशेषता थियो पोष्टबहादुरजीको। अनि अब जनयुद्धको सबै आँधी हुरी भएको क्षेत्र राप्ती अञ्चल थियो त्यति बेला, रोल्पा, रुकुम, सल्यान, जाजरकोट जस्ता जिल्लाहरू धेरै वर्ष उहाँ त्यहाँको इन्चार्ज भएर काम गर्नुभयो र त्यो युद्धलाई वास्तवमा सफलतापूर्वक नेतृत्व गर्ने कुरामा अहिले कमरेड वर्षमान पुनले जसरी भन्नुभयो आफ्नो गुरु हुनुहुन्थ्यो भन्नुभित्रको मर्म भनेको पनि धेरै वर्षसम्म वर्षमानजीहरू पोष्टबहादुरजीकै नेतृत्व अन्तर्गत सबै आफ्ना राजनैतिक र फौजी क्रियाकलापहरू उहाँकै नेतृत्वमा सञ्चालन गर्नुभयो। त्यसकारण दोस्रो पिँढीका नेताहरू, वर्षमान जस्ता दोस्रो पिँढीका नेतालाई राम्रोसँग थाहा छ पोष्टबहादुर बोगटीको के क्षमता हो, के विशेषता हो भन्ने कुरा। र उहाँको असामयिक निधन भयो, हामीले उहाँलाई बचाउन सकेनौँ र उहाँको असामयिक निधनपछि देशको सबै राजनीतिक नेतृत्व, त्यो खालि कम्युनिस्ट पार्टी माओवादी त्यति बेलाको मात्रै होइन, एमाले मात्रै होइन, नेपाली काङ्ग्रेस, अन्य संसदमा भएका सबै पार्टीहरू, चाहे ती मधेसी हुन् कि अरू राप्रपा होस् या कोही पनि, सबै बुद्धिजीवीहरू, सबै मिडियाकर्मीहरू, ठुला मिडियादेखि साना मिडियासम्म सबै र अन्तर्राष्ट्रिय क्षेत्रले पनि पोष्टबहादुर बोगटीको अवसानमा दुःख मनाउ नगर्ने एउटा त्यस्तो व्यक्तित्वको अवसान भयो नेपालमा र नेपालको राजनीतिक आन्दोलनले नै क्षति बेहोर्नु पर्यो नभनेको तपाईँ हेर्नुभयो भने झन्डै एक महिना पोष्टबहादुर बोगटीमय भयो नेपालको मिडिया क्षेत्र, बौद्धिक क्षेत्र, टीका टिप्पणी, विश्लेषण, विचार, दर्शन, राजनीति सबै क्षेत्रमा उहाँको योगदानको चर्चा भयो। तपाईहरूलाई थाहा छ उहाँ डिग्री धेरै लिएर ठुलो डाक्टर त होइन। तपाईहरूलाई थाहा छ उहाँ कुनै धेरै धनीको छोरा त झन् हुँदै होइन। असाध्य दुःख गरेको एउटा गरिब किसानको छोरा, गाउँमा जन्मे हुर्केको, कहिले भेडीगोठमा, कहिले माछा पालन गर्ने ठाउँमा, कहिले विदेशका गल्लीहरूमा घुम्दै विभिन्न खालका जीवनका अनुभवहरू बटुल्दै चाहिँ राजनीतिमा होमिएको एउटा सामान्य परिवारको सामान्य व्यक्ति कसरी एउटा असामान्य र असाधारण ठाउँमा पुग्न सक्दो रहेछ भन्ने कुराको उदाहरण हो कमरेड पोष्ट बहादुर बोगटी। सबै यस्तो हुन सक्ने हुँदो रहेनछ। एभरेजभन्दा माथि सरदर मान्छे जस्तो उहाँ हुनुहुन्थेन, सरदरभन्दा माथि थियो उहाँको चरित्र। त्यसले गर्दा राष्ट्र रोयो उहाँको अवसानमा, सिँगै राष्ट्र। के यो राजनीति, के त्यो राजनीति, के यो दर्शन, के त्यो दर्शन, किनभने एउटा असल जनताको छोरो मर्दाखेरि सिँगै राष्ट्र नै दुःख मनाउ गर्दो रहेछ। त्यो कुरा कमरेड पोष्ट बहादुर बोगटीका सन्दर्भमा देखियो। र आज यो विद्यालयले आफ्नो हाताभित्र कमरेड पोष्ट बहादुर बोगटीको शालिग अनावरण गर्दै गर्दा म के अपेक्षा यहाँका अभिभावक, तपाईँ प्यारा दिदीबहिनी दाजुभाइहरू, यहाँका शिक्षक शिक्षिकाहरू, यहाँका विद्यार्थी भाइ बहिनीहरू र यहाँको व्यवस्थापन समितिका सबै पदाधिकारीहरू सबैको काँधमा आजबाट एउटा नयाँ जिम्मेवारी थपिएको छ भनेर म तपाईँहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु। उहाँको शालिग यहाँ स्थापना गर्ने र अनावरण गर्ने कुरा एउटा औपचारिक कुरा मात्रै होइन, एउटा जिम्मेवारीको कुरा पनि हो। उहाँको असल गुणबाट सिक्ने, उहाँले राष्ट्रका प्रति, जनताका प्रति, इतिहासका प्रति गरेको योगदान, त्याग, तपस्याबाट सिक्ने र यो विद्यालयलाई त्यस्तै विद्यार्थीहरू, त्यस्तै असल नागरिकहरू जन्माउने विद्यालयको रूपमा विकसित गर्ने तपाईहरुको काँधमा एउटा नयाँ जिम्मेवारी थपिएको हो भन्ने मैले महसुस गरेको छु। र तपाईहरुले हामीलाई यहाँ बोलाएर यसको उद्घाटन गर्ने कुरा र यो अभिभावक भेलाको आयोजना गर्ने कुरा गर्नुभयो, त्यसले पक्कै पनि हाम्रो काँधमा पनि तपाईहरुले जिम्मेवारी थपिदिनु भएको छ। हामी पक्कै पनि कमरेड पोष्ट बहादुर बोगटी प्रतिष्ठानको तर्फबाट जो पोष्ट बहादुर पार्क बन्दैछ, यो राजमार्ग चाहिँ गल्छीदेखि रसुवासम्मकोलाई हामी पोष्ट बहादुर बोगटी राजमार्ग बनाउनेतिर हामीले जोड गर्दैछौँ र यो राजमार्ग रसुवादेखि ठोरीसम्म लैजाने, मैले त धेरै पहिलेदेखि भनेको छु, यो लैजाने राजमार्गभित्र कहीँ न कहीँ कमरेड पोष्ट बहादुर बोगटीको योगदान, उहाँको स्मृति पनि त्यहाँ झल्किनु पर्दछ, नुवाकोट त्यहाँ झल्किनु पर्दछ भन्ने मैले ठानेको छु र त्यो प्रक्रिया अगाडि बढेको छ। र आज यो विद्यालयले त्यो शालिग अनावरण मार्फत पनि एउटा नयाँ जिम्मेवारी तपाईहरुले लिनुभएको छ। त्यसको निम्ति म तपाईहरु सबैलाई बधाई पनि भन्न चाहन्छु र तपाईहरुलाई सफलताको शुभकामना पनि भन्न चाहन्छु। यो विद्यालयको भौतिक पूर्वाधारको हिसाबले अहिले पुनर्निर्माणको प्रक्रियामा अगाडि आएको छ। अब यसको शैक्षिक गुणस्तर पनि यो नमुना विद्यालय भनेर भनिएको छ, नमुना विद्यालयको हैसियत यसलाई प्राप्त छ, यो राम्रो कुरा हो। अब यसले शैक्षिक गुणस्तरमा, परिणाममा पनि यसले आफूलाई नमुना र अगुवा विद्यालयको रूपमा स्थापित गर्नुपर्दछ। यसको निम्ति हामीले माथिबाट पार्टी लिडरसिपको हैसियतले गर्नुपर्ने काम, सरकारको तर्फबाट गर्नुपर्ने र गर्न सकिने कामहरू अहिले भर्खरै मान्य ऊर्जा मन्त्रीले भन्नुभयो, यहाँ जग्गाको समस्या नै यो विद्यालयको अहिलेको मुख्य समस्या हो र यहाँ जग्गा प्राधिकरणसँग, विद्युत प्राधिकरणको जग्गा छ र त्यो जमिन चाहिँ प्राधिकरणले या ऊर्जा मन्त्रालयले चाह्यो भने विद्यालयको नाममा हस्तान्तरण गर्न सक्छ भन्ने तपाईहरुले राख्नु भएको छ र त्यो प्रक्रियाका सन्दर्भमा मलाई पनि र ऊर्जा मन्त्रीलाई पनि यहाँ ज्ञापन पत्र दिइ पनि सक्नु भएको छ, कुरा राखिसक्नु भएको छ। यहाँ मान्य ऊर्जा मन्त्री वर्षमान पुनले आफ्नो तर्फबाट म तपाईहरुलाई निराश पार्दिनँ, म गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्नुभयो। अब गर्ने उहाँले हो, अहिले गर्न सक्ने चाहिँ क्षमता र मन्त्रालय, सम्बन्धित मन्त्रालय उहाँको नै हो। मैले भन्ने के हो भने म उहाँलाई घचघच्याएको घचघच्याइ गर्छु र जसरी पनि गर्नुहोस् भनेर म उहाँलाई ध्यान आकर्षण गराइराख्छु। यो प्रतिबद्धता मैले व्यक्त गर्न सक्छु। यहाँ बहादुर सिंहजीले भन्नुभयो अहिले भर्खरै म प्रधानमन्त्री बनिहाल्न लागेको अरे भने जस्तो गरी, तपाईलाई त धन्यवादै भन्छु, तर म अहिले बन्दै छैन। त्यो भविष्यको कुरा अर्कै कुरा हो। तर म यो पार्टीको नेता छु। त्यसो भएको हुनाले मैले प्रधानमन्त्रीसँग पनि यो कुरालाई अलि जोड दिएर भनेर त्यो विद्यालयको लागि जमिन बनाउने कुरामा, के अरे जमिन दिने कुरामा तपाईको सहयोग चाहियो भन्न सक्छु। म भन्छु, यो कुरा पनि म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, किनकि आजको यो कार्यक्रम मार्फत तपाईहरुले हामीलाई पनि केही न केही जिम्मेवारी त दिनुभएकै छ, केही न केही काँधमा चाहिँ कार्यभार थप्नु भएकै छ। मध्य पहाडी लोकमार्ग नुवाकोट भएरै जाँदैछ र त्यो निर्माणको प्रक्रियामा अब तीव्रता आउँदैछ। अरू सडक पूर्वाधार बनाउने कुरा पनि दिन प्रतिदिन अगाडि बढेका छन्। अस्तिको दिन मात्रै पनि म पञ्चकन्या गाउँपालिकाको एउटा कार्यक्रममा यो नुवाकोट जिल्लाभरिकै खेलाडी र जनप्रतिनिधिहरूको भेलामा मैले धेरै कुरा बोलेको छु। म यहाँ दोहोऱ्याउन अहिले सम्भव भएन। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा लुम्विनी र ल्हासा जोड्ने रेलमार्गको कुरा राष्ट्रपति हुजिन्ताओसँग गरेको थिएँ सपना भन्दै, अहिले त्यो विपना हुँदैछ। त्यो रेलमार्ग बनाउने कुरा अब ल्हासाबाट धेरै अगाडि आइसकेको छ र यो केरुङ काठमाडौँ चाहिँ त एउटा फिजिबिलिटी स्टडी अगाडि बढेर अब त्यो चाहिँ बिस्तारै निर्माण हुनेतिर अगाडि जाँदैछ। मेरो अहिले भर्खरै ध्यान बढी के छ फेरि भने यो केरुङ ठोरी राजमार्ग मैले जहिले पनि भनेको त्रिदेशीय साझेदारीको रणनीतिमा जानुपर्दछ। हामी चीन, नेपाल र भारतको बीचमा त्रिदेशीय साझेदारीको रणनीति अन्तर्गत जानुपर्दछ। रेलमार्ग बनाए पनि, सडक मार्ग बनाए पनि, हवाई मार्ग बनाए पनि या अन्य चाहिँ कनेक्टिभिटीका अरू उपाय गरे पनि हामी त्यसरी जानुपर्छ भनेर मैले धेरै पहिलेदेखि भारत सरकारसँग पनि र चीन सरकारसँग पनि गम्भीर रूपले कुरा राख्दै आएको छु। अहिले त्यसमा दुवै चाहिँ ठुला छिमेकीहरू सैद्धान्तिक रूपमा सहमत छन् र अस्ति प्रधानमन्त्री मोदी र राष्ट्रपति सी जिनपिङ भारतमा भेट्दा त्रिदेशीय साझेदारीको रणनीतिलाई सिद्धान्त त स्वीकार गर्दै 2+1 भन्ने कुरा आयो। मैले तुरुन्तै प्रतिक्रिया दिएको छु, यो 2+1 होइन, 3 नै हो। 2+1 भन्दा उनी ठुला ठुलाको अलि ठुलो कुरो, हाम्रो सानो यसो जोड दिएको जस्तो त्यो भाव त्यहाँ आउन खोजेको छ। नेपाल पनि चाहिन्छ भनेर। नेपाल सानो छैन, नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो र हामी असल छिमेकीको सम्बन्धको हैसियतले आर्थिक कूटनीति र कनेक्टिभिटीमा पनि हामी समान साझेदारी चाहन्छौँ भन्ने कुरा तुरुन्तै प्रतिक्रिया गरिएको छ र त्यो सबैको चाहिँ लाभ चाहिँ नुवाकोट जिल्लालाई अलिक बढी मिल्दैछ भन्ने मेरो बुझाइ छ। किनकि केरुङ ठोरी राजमार्ग नेपालको उत्तर दक्षिण राजमार्गमध्ये सबभन्दा छोटो दूरीको राजमार्ग हो र यसलाई अपग्रेड गरेर पुरा गर्न सक्दा यसले त्रिदेशीय साझेदारीको आर्थिक रणनीतिलाई अगाडि बढाउन मद्दत पुग्छ र त्यसबाट लाभान्वित हुने जिल्लामध्ये एउटा मुख्यतः नुवाकोट नै पर्छ। मध्य पहाडी लोकमार्ग छ, रेलमार्गको कुरा छ, अब एउटा पेट्रोलियम भण्डारण यहीँ गर्ने बट्टार या यहीँ वरिपरि जग्गा हेर्ने कुरा भइराखेको छ, त्यसले पनि यहाँ चाहिँ विकासलाई गति दिन्छ र अन्य पूर्वाधारहरू। तर ती सबै पूर्वाधारभन्दा सबभन्दा ठुलो पूर्वाधार भनेको शिक्षाको पूर्वाधार नै हो। जबसम्म मान्छेको टाउको ठिक हुँदैन त्यो अरू चिज जति राम्रो भए पनि त्यसले खासै शान्ति र समृद्धि स्थिरता दिँदैन। त्यसकारण सबभन्दा ठुलो पूर्वाधार शिक्षाको पूर्वाधार नै हो। असल शिक्षा भयो र असल विद्यार्थीहरू चाहिँ उत्पादन गर्ने, जनशक्ति उत्पादन गर्ने शिक्षा प्रणाली भयो। अहिले पहिला त एकचोटि शिक्षामा यति धेरै व्यवसायीकरण, यति धेरै व्यापारीकरण भयो कि अत्यासै लाग्ने गरिकन भयो। तर आजभोलि एउटा खुसीको कुरा के छ भने बिस्तारै मानिसहरूको ध्यान अब यो निजी बोर्डिङहरूतिर भन्दा सामुदायिक विद्यालयहरूतिर चाहिँ फेरि एकचोटि फर्किन थालेको छ राज्यले र हाम्रो पार्टी र राजनीतिक नेतृत्वले पनि निजी क्षेत्रलाई निरुत्साहित गर्ने त होइन, उनीहरूसँग पनि सहकार्य गर्दै तर सार्वजनिक र सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धिमा राज्यले विशेष ध्यान दिने र निजी क्षेत्रलाई नियमन र व्यवस्थापन गर्ने तरिकाद्वारा सामुदायिक विद्यालयहरूलाई राम्रो वातावरण दिनुपर्छ भन्नेतिर गएको छ। र खुसीको कुरा के छ भने बिस्तारै बिस्तारै सामुदायिक विद्यालयहरूको शैक्षिक परिणाम, उनीहरूको चाहिँ प्रगति राम्रो देखिन थालेको छ। यो विद्यालयले पनि आफूलाई एउटा नमुना विद्यालयको रूपमा, राम्रो नतिजा ल्याउने विद्यालयको रूपमा भौतिक पूर्वाधार मात्रै होइन, शैक्षिक र मनोवैज्ञानिक पूर्वाधार निर्माणमा पनि यसले अगुवाको भूमिका खेल्न सकोस्। कमरेड पोष्ट बहादुर बोगटीको इतिहासमा जे योगदान छ त्यो योगदानलाई उचित कदर गर्यो यो विद्यालयले, यहाँका शिक्षकहरूले, यहाँका अभिभावकहरूले भन्ने देखियोस्। किनकि मानिसहरूले हेर्दा उहाँ हुन त राष्ट्रिय लिडर हो उहाँ चाहिँ, तर फेरि पनि नुवाकोटको हो भन्ने पनि आइहाल्दो रहेछ, अनि तुप्चेको भन्ने पनि आइहाल्छ, अनि चण्डेश्वरी माध्यमिक विद्यालय भन्ने पनि आउँछ। यो चण्डेश्वरीलाई तपाईँहरूले चाहिँ पोष्टबहादुर बोगटीको पनि नाम जोडेर जो राख्न प्रयास गरिराख्नु भएको छ, मेरो तर्फबाट त्यसमा पनि पूर्ण सहयोग हुने विश्वास दिलाउँदै र सम्पूर्ण प्रगतिको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।